बाख्रा पालन, कुखुरा पालन त्यस्तो कुरा त सिकिरहेछौँ भने एउटा त मान्छे हुर्काउनलाई चाहिँ नसिकिकन हुन्छ त भन्ने कुरा हो।
एकदम एक्सपेक्टेसन पनि हाई हुन्छ कि बुवा आमालाई।
त्यो पुलपुल्याउने हो क्या, एकदम पुलपुलिएको भन्ने चाहिँ।
एकदम पापाको परी भन्छ नि आजभोलि। मेरो अपुरो सपना सबै मेरो सन्तानले पुरा गर्नुपर्छ।
बालबालिकाहरू चाहिँ ड्रग एब्युजमा पर्न पनि सक्ने भयो, नराम्रो सङ्गतमा पर्न पनि सक्ने भयो, जे पनि हुन सक्ने भयो। सो I think
even बरु बाख्राको तपाईँले भन्नुहुन्छ, बाख्राको गाईको भैँसीको बरु धेरै चिन्ता हुन्छ मानिसहरूलाई होइन, पिट गर्ने गाली गर्ने समेत गरिरहेको हुन्छन् बुवा आमाले।
यो गर भन्ने, त्यो गर भन्ने, यो गर्नु हुँदैन, त्यसो गर्नुहुन्छ। अनि बाबाआमा पनि अलिक बुढा बुढा हुँदै जान्छन्, अनि छोरा बलिया हुँदै जान्छ, उस्तै पऱ्यो भने बाबाआमालाई कुट्ने पनि हुनसक्छ क्या।
छोराछोरी अलिकति बलवान हुँदै जान्छन्।
They are still afraid of their fathers and mothers के, प्यारेन्ट्सहरूसँग, किनभने पहिलेदेखि सानोदेखि डराएको बिचरा डर बसिरहेको छ क्या।
हो, सही हो। बालबालिकाहरू छन् जसलाई चाहिँ बुवा आमाले आफ्नो दुःखहरू पनि केही पनि नदेखाउने, जति भयो नि दुःख तपाईँले अघि भन्नुभएको जस्तो आफै सहने।
गरिहाल्छ बच्चा त हो नि, गरिहाल्छ भन्दै गर्दाखेरि चाहिँ बच्चै हो, that's okay भन्ने खालको उसैलाई पनि त्यो खालको मेन्टालिटी विकास हुन सक्ने भयो।
आज हामी अभिभावकीय शैली अर्थात् बालबालिकालाई हुर्काउने विभिन्न तरिकाहरूको बारेमा कुरा गर्न गइरहेका छौँ।
यो तपाईँले त्यो प्यारेन्टिङ स्टाइल, मलाई चाहिँ के प्रश्न आइरहेको छ भने हामीले होइन कुक गर्नु पऱ्यो भने सिक्नु पऱ्यो होइन, बाख्रा पालन सिक्नु पऱ्यो, राइट, कुखुरा पालन सिक्नु पऱ्यो। अब बालबालिकालाई हुर्काउँदै गर्दा सिक्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ होइन, किनभने हाम्रो बुवा मम्मीलाई जसरी हुर्काउनु भएको थियो उहाँका बुवा मम्मीले, हामीलाई पनि त्यसरी हुर्काइरह्यो भने त। त्यही भएर यो प्यारेन्टिङ चाहिँ कसरी गर्ने भनेर चाहिँ यो सिकाउनु पर्छ कि पर्दैन?
पक्कै पनि अभिभावक बन्नु चाहिँ एउटा प्राकृतिक कुरा हो होइन, मानिस मात्र होइन, अब किरा फट्याङ्ग्रा जनावरहरू सबैजना नै अभिभावक बन्छन्। यो एकदमै प्राकृतिक कुरा भए तापनि अभिभावकीय जुन जिम्मेवारी निर्वाह गर्नु भनेको चाहिँ निकै चुनौतीपूर्ण कुरा हो होइन। हुर्कन त हुर्कन्छन्, तर एउटा सक्षम अथवा संस्कारी राम्रो आफूले सोचेको जुन हामी जुन गुणहरू आफ्नो सन्तानहरूमा हुन् भन्ने चाहन्छौँ त्यस्तो खालको जिम्मेवार मान्छेलाई हुर्काउनको लागि पक्कै पनि ज्ञान सेप त चाहिन्छ जस्तो लाग्छ।
या I think बाख्रा पालन, कुखुरा पालन होइन, अब त्यस्तो कुरा त सिकिरहेछौँ भने एउटा त मान्छे हुर्काउनलाई चाहिँ नसिकिकन हुन्छ त भन्ने कुरा हो होइन, एउटा कुरा। अनि आजको टपिक पनि अब हामीले विभिन्न प्यारेन्टिङ स्टाइलको बारेमा होइन, अभिभावकीय शैलीहरूको बारेमा चाहिँ कुरा गरिरहेको हुनाले कुन अभिभावकीय शैली राम्रो हो त भनेर पनि हामी अलिकति कुरा गर्छौँ हामी।
हो, अब पेरेन्टिङ स्टाइलको बारेमा कुरा गर्नुपर्दा यसमा यही सन्दर्भमा डायना ब्लमबर्गले चाहिँ चार किसिमका तरिकाहरूको बारेमा कुरा गरेको छन् र यो चाहिँ निकै प्रचलित पनि छ, धेरैजनाले यस विषयमा कुराहरू पनि गर्नुभएको पाइन्छ। हामी पनि आज त्यसै विषयमा आधारित रहेर हामी केही कुराहरू सेयर गर्दैछौँ।
या पहिलो अभिभावकीय शैली चाहिँ कुन चाहिँ छ?
पहिलो चाहिँ हामी अथोरिटेरियन होइन, अर्थात् अधिनायकवादी अथवा निरङ्कुश पनि भनिन्छ, यस्तो खालको शैली नेपालमा मलाई लाग्छ धेरै प्रचलित शैलीहरूमध्ये यो एउटा हो।
अथोरिटेरियन। ओके।
अलिकति ट्रेडिसनल पाराको होइन त, हामीले परम्परागत तरिकाले जुन गर्दै आइरहेको अभिभावकीय शैली यसमा पर्छ।
हजुर।
अब यसमा चाहिँ हामीले के गर्छौँ त अलिकति डिटेलमा पनि छलफल गरौँ होइन।
जस्तो कि हामीले प्रत्येक प्यारेन्टिङको अब एकदम डिटेलमा जाने हो भने प्रत्येक प्यारेन्टिङ स्टाइलको चाहिँ एउटा एउटा भिडियो बनाउनुपर्छ जस्तो लाग्छ। त्यही भएर प्यारेन्टिङ स्टाइलका चाहिँ यसका फाइदा के छन्, बेफाइदा के छन् भन्ने खालको चाहिँ कुरा गरौँ जस्तो लाग्यो होइन। जस्तो कि यो धेरै जसो अथोरिटेरियन प्यारेन्टिङ चाहिँ विभिन्न कल्चरहरूमा भइरहेको हुन्छ र वेस्टर्न कल्चरमा चाहिँ धेरै जसो अथोरिटेटिभ प्यारेन्टिङ हुन्छ फेरि होइन, निर्णायक प्यारेन्टिङ भइरहेको हुन्छ त्यहाँ चाहिँ।
हो,
त्यो चाहिँ हामी लास्टमा कुरा गर्छौँ र हामीले अथोरिटेरियन प्यारेन्टिङको चाहिँ फाइदा र बेफाइदा के छन् होइन, यो प्यारेन्टिङ राम्रो हो कि होइन भन्ने विषयमा चाहिँ हामी कुरा गरौँ जस्तो लाग्यो।
सबैभन्दा पहिला त यो भनेको कस्तो खालको अभिभावकीय शैली हो त, अभिभावकले यस्ता खालको शैली अपनाएका बाबुआमाले सन्तान कसरी हुर्काउँछन् त भन्ने कुरा नै गर्नुपर्छ जस्तो लाग्छ।
या
यसमा चाहिँ बालबालिकाहरूलाई एकदम कडा अनुशासनमा राख्ने होइन, आफूले जे भन्यो त्यही हुनुपर्छ, आफूले बनाएका रुल्सहरूलाई आफ्नो जुन दिएको जुन निर्देशनहरूलाई बालबालिकाहरूले पालना गर्नुपर्छ र त्योभन्दा दायाँ बायाँ उनीहरूको इच्छाको बारेमा खासै चासो नदिएको पाइन्छ। म ठुलो मान्छे हो नि त, मलाई थाहा छ, मैले भने जसरी गर्नुपर्छ, तिमी सानो मान्छेलाई के थाहा छ र भन्ने खालको तरिकाहरू पनि देखिन्छ होइन। यहाँसम्म कि उनीहरू कुन टाइममा पढ्ने, कुन टाइममा खेल्ने, के गर्ने भन्ने नै ठुलो मानिसले बुवा आमाले तय गरेर हुन्छन् कि यसमा चाहिँ।
यो प्यारेन्टिङ स्टाइल गर्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने बच्चाहरू चाहिँ त्यो कि रुल फलो गर्ने हुने भए, अनि त्यसपछि उनीहरू चाहिँ एकदमै आत्मविश्वास कम हुने, अनि निर्णयहरू लिन नसक्ने, अनि एकदम फियरमा के डरमा, किनभने उनीहरू डराउनु दिइरहेको हुन्छ नि सानैदेखि, सो त्यो डरमा बस्ने चाहिँ हुँदो रहेछ कि यो चाहिँ।
हजुर, हो, किनभने अनुशासन तोड्ने बित्तिकै उनीहरूले कुटपिट गर्ने, गाली गर्ने समेत गरिरहेको हुन्छन् बुवा आमाले। त्यसले गर्दाखेरि कुनै पनि कुरा आफ्नो तरिकाले गर्नलाई पनि डर भयो, स्वतन्त्रता जुन छैन नि त, त्यो भएको भएर।
यो प्यारेन्टिङ स्टाइलमा चाहिँ कस्तो हुने रहेछ त भन्दाखेरि मान्छेहरू चाहिँ अर्कालाई रेस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ त्यो दिमागमा फियरले भए पनि डरले भए पनि सिक्ने भयो क्या, अथवा त्यो खालको रेस्पेक्ट गर्न सिक्ने भए।
हजुर।
कहिलेकाहीँ चाहिँ त्यो अब हाम्रो कल्चर, हाम्रो जस्तो कल्चरमा चाहिँ it looks good नि त होइन, it looks good, अनि उसले रेस्पेक्ट गरिरहेछ, ऊ बोलिरहेको छ, आइरहेको छ भन्ने कुरा चाहिँ त्यो राम्रो पनि देखिन्छ होइन।
हो।
फेरि त्यो हामीले अनुशासन किन बस्नुपर्छ, के को लागि बस्ने हो भनेर धेरै धेरै डिस्क्रिप्सन चाहिँ दिँदैन, तर उसलाई चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ सानोदेखि भनिएको हुन्छ। त्यो चाहिँ सायद अब अहिलेको एजमा चाहिँ आएर अलिकति डिफ्रेन्ट हुँदै आएको चाहिँ छ होला इभन नेपालमा पनि, तर प्रचलित चाहिँ त्यही नै हो होइन।
हो, हो।
यो गर भन्ने, त्यो गर भन्ने, यो गर्नु हुँदैन, त्यसो गर्नुहुन्छ भनेर कराउने खालको चाहिँ त्यो चाहिँ अथोरिटेरियन प्यारेन्टिङ नै हो।
हजुर, पक्कै पनि। अनि एकदम एक्सपेक्टेसन पनि हाई हुन्छ कि बुवा आमालाई, हामीले त्यस्तो गर्न सकेनौँ, अब मेरो अपुरो सपना, मेरो इच्छा सबै मेरो सन्तानले पुरा गर्नुपर्छ भन्ने खालको, अनि आफ्नो जुन सपनाहरू चाहिँ छोराछोरीमा इम्पोज गर्ने खालको अभिभावकहरू पनि यसमा हामी राख्न सक्छौँ।
या डेफिनेटली। अनि यो प्यारेन्टिङ स्टाइल चाहिँ सानो सानोमा चाहिँ डराउँछन्, बाउआमाले भनेको मान्छन् कि, जब चाहिँ त्यो टिनेज हुन थालिसके नि त्यसपछि रिभेलियस हुन्छ कि, सानोदेखि पेलिरहेछ नि त, अनि बाउआमा पनि अलिक बुढा बुढा हुँदै जान्छन्, अनि छोरा बलिया हुँदै जान्छ, उस्तै पऱ्यो भने बाउआमालाई कुट्ने पनि हुनसक्छ क्या, किनभने सानोमा उनीहरूले कुटिएको छ नि त।
हो, हो, हो। छोराछोरी अलिकति बलवान हुँदै जान्छन्। सक्छ। बदलाको भावना पनि हुनसक्छ।
अँ
जुन बाल्यकालको जुन यो मेमोरीहरू त उनीहरूको रहिरहेको हुन्छ नि त, मलाई सानो हुँदा यस्तो गरेको थियो भनेर।
हो, त्यो मात्र नभएर अर्को चाहिँ के हुने रहेछ त भन्दा यो अथोरिटेरियन प्यारेन्टिङ कोही चाहिँ त्यस्तो रिभेलियस हुने भए, कोही चाहिँ इभन लाइक उनीहरू बुढो बुढा हुन लागिसके, बाउआमा पनि बुढा भए, उनीहरू पनि बुढा भयो क्या, छोराछोरी पनि they are still afraid of their fathers and mothers के, प्यारेन्ट्सहरूसँग, किनभने पहिलेदेखि सानोदेखि डराएको बिचरा डर बसिरहेको छ क्या।
हो, सही हो। हो, हो।
सो त्यस्तो चाहिँ हुने रहेछ कि यो चाहिँ।
यसरी जुन हामीले भन्यौँ नि डरको वातावरणमा हुर्किएका हुन्छन् भनेर, त्यो भएको हुनाले आफ्ना मनका कुराहरू, चाहनाहरू पनि बालबालिकाहरू सजिलैसँग व्यक्त गर्न नसकिने खालको पनि स्वभाव उनीहरूमा विकसित हुनसक्छ होइन। यो चाहिँ व्यक्तित्वको एउटा हिस्सा पनि हो नि त, हामी कतिको आत्मनिर्भर छौँ अथवा कतिको आफ्नो कुराहरू भन्न सक्छौँ, अरूसँग घुलमिल हुन सक्छौँ भन्ने कुराहरू यसमा पनि यसले असर गर्छ।
हो,
बच्चाको जुन क्रिएटिभिटीहरू हुन्छ नि, सुरुदेखि नै एउटा नियन्त्रणमा, कडा अनुशासनमा अथवा अरूको निर्देशनमा मात्रै हिँड्ने बानी परेको बालबालिकाहरूले चाहिँ आफूले लिड गर्न सक्ने क्षमतामा चाहिँ ह्रास आउन सक्छ।
हजुर, या डेफिनेटली उनीहरू चाहिँ इभन सेयर गर्न नसक्ने, डराउने पनि हुनसक्ने, लिने खालको पनि हुनसक्ने भयो। अर्को प्यारेन्टिङ स्टाइल, कुन प्यारेन्टिङ स्टाइल कुरा गर्दैछौँ हामी? पर्मिसिभ।
पर्मिसिभकै कुरा गरौँ है। यो चाहिँ अहिले पछिल्लो समय अलिकति एजुकेटेड, अलि अर्बनमा अथवा इभन रुरल एरियाहरूमा पनि बुवा आमाले आफ्नो सन्तानलाई जुन गर्ने व्यवहारहरूमा देखिन सक्छ यो खालको स्टाइल होइन।
या
यसमा चाहिँ पेरेन्ट्सहरूले के गर्छन् त भन्दा बालबालिकाले जे गरे पनि स्वीकार्ने होइन, तिमी नै सबै थोक हो भने जस्तो गरी उनीहरूले जे चाहन्छ डिमान्डहरू, जस्तो खालको डिमान्डहरूलाई पनि पुरा गरिदिनु चाहिँ मेरो कर्तव्य हो भन्ठान्ने। र यसले गर्दाखेरि चाहिँ उनीहरूले केही गल्ती गरिहाले भनेको कुराहरू मानेनन् भने पनि बच्चा हो गल्ती गरिहाल्छ नि, र उनीहरूले जे जे भन्यो त्यही त्यही उनीहरूकै चाइल्ड सेन्टर्ड भनौँ न, उनीहरूकै अनुसार चाहिँ घुमिरहेको पनि हुन्छ।
सो यसमा चाहिँ त्यही हो, बच्चा तपाईँले भन्नु जस्तो बच्चा सेन्टरमा हुने भयो, बाउआमाले बरु आफूले हानि गर्दै बालबालिकालाई चाहिँ अब उनीहरूले खोजेको कुराहरू चाहिँ पुऱ्याइदिने होइन, एकदमै अनुमतिशील, जे भन्दा पनि हुन्छ भन्ने खालको।
हुन्छ भने।
अनि बच्चालाई चाहिँ ओहो मेरो त अब मुटुकै टुक्रा हो भन्ने खालको पनि हुने भयो। सो कहिलेकाहीँ चाहिँ यसलाई चाहिँ अलिकति मायाले चाहिँ अन्धो भएको जस्तो पनि लाग्छ। किन भन्दाखेरि आफ्नो बच्चालाई प्यारेन्ट्सले त माया गर्छ नै, तर एउटा बच्चाले चाहिँ ल मानौ ग्लास फुटाल्यो कि गाली नगर्ने, ठिकै छ मेरो बाबु भन्ने आफूले टिप दिने पनि हुनसक्छ। उसलाई चाहिँ रेस्पोन्सिबल बनाउने भन्दा पनि बरु आफै गर्ने होइन, अनि त्यस्तो चाहिँ हुन्छ।
हजुर,
र उसलाई चाहिँ एकदम त्यो पुलपुल्याउने हो क्या, एकदम पुलपुलिएको भन्ने चाहिँ यही नै हो जस्तो लाग्छ मलाई।
एकदम। हाम्रा पुलपुले केही बालबालिकाहरू छन् जसलाई चाहिँ बुवा आमाले आफ्नो दुःखहरू पनि केही पनि नदेखाउने, आफ्नो जति भयो नि दुःख तपाईँले अघि भन्नुभएको जस्तो आफै सहने, तर उनीहरूका चाहिँ आफूहरू नलाई नखाई भए पनि उनीहरूका हरेक इच्छाहरू पुर्याउने खालको पनि पेरेन्ट्सहरू हुन्छन्। तर यसरी हुर्काएका बालबालिकाहरूमा विभिन्न किसिमका समस्याहरू पनि देखिन्छ होइन। जस्तो कि तपाईँले अघि भनिहाल्नुभयो पुलपुलिने, अनि त्यसपछि अरूले अरूको कुराहरूलाई चाहिँ मान्न गाह्रो हुने हुन्छ। जहिले पनि आफूले भनेको अनुसार भइरहेको छ भनेपछि कुनै पनि किसिमको नीति नियमभित्र बाँधिनको लागि, अनुशासनमा बस्नको लागि उनीहरूलाई समस्या हुनसक्छ।
यी बालबालिकाहरूलाई चाहिँ के हुने भयो भने उनीहरूले चाहिँ अब नियम कानुन मान्न नसक्ने भयो बाहिर गएर होइन।
यो पहिलोको जुन हामीले कुरा गरेको चाहिँ नियम कानुन मान्ने हुन्थे भने यो चाहिँ नियम कानुन नमान्ने, आफूले भनेको हुनुपर्छ भन्ने, अलि ढिबी जित्ने खालका पनि हुन सक्छन्। यिनीहरूलाई चाहिँ त्यो दुःख देखाइएको हुँदैन, अघि पनि भन्यौँ हामीले, दुःख नदेखाइएको पुर्याइएको हुँदाखेरि यो पनि पाउनुपर्छ त्यो पनि पाउनुपर्छ भन्ने खालको उनीहरू चाहिँ आफूलाई सेन्टरमा राख्ने हुन्छ क्या, I'm in the centre भन्ने अलिकति सेल्फिस टाइपको पनि हुनसक्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जिद्दी। हो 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 हो
तर यसमा चाहिँ के चाहिँ हुनसक्छ त भन्दाखेरि प्यारेन्ट र बच्चा बिच चाहिँ अथवा केयर गिभर र बच्चा बिच चाहिँ त्यो बन्डिङ चाहिँ राम्रो हुनसक्छ।
हो
किन भन्दाखेरि त्यसमा चाहिँ एकदमै त्यो उसले बच्चाले भनेको कुरा पुऱ्याइदिइरहेको हुन्छ नि, त्यो हुँदा बच्चा एकदम खुसी हुन्छ, प्यारेन्ट पनि खुसी हुन्छ।
हो
जस्तो कि मैले मेरो बच्चालाई भनेको कुरा पुऱ्याइदिएँ भने त म पनि खुसी हुन्छु नि, होइन।
हो हो।
बन्डिङ चाहिँ राम्रो हुनसक्छ। अलिकति ठुलो भएर पुलपुलिएर गएर विभिन्न क्षेत्रहरूमा हात हाल्ने, सफल नहुने, अनि त्यसपछि कतै पनि प्रयास नगर्ने होइन, त्यस्तो पनि हुनसक्ने भए पछि गएर चाहिँ यिनीहरूलाई अलिकति समस्या हुने ड्रग एब्युजतिर पनि जान सक्छ।
अब यिनीहरूले अर्को कुरा भनेको आफ्नो इमोसनहरूलाई पनि कन्ट्रोल गर्न नसक्ने पनि हुन्छन्। जे कुरा अनि धैर्यता छैन, केही पनि कुराहरू भन्ने बित्तिकै चाहियो होइन, मैले भनेपछि पाउनुपर्छ भनेर एकदम अघि तपाईँले भने जस्तो अब कुरा दोहोरिहाल्यो होइन।
हो।
अनि त्यो हुने आफ्नो कमजोरीहरू के हो थाहा नै हुँदैन, बुवा आमाले जे भन्दा पनि उसको गल्तीहरूलाई त नेग्लेक्ट गरिरहेको हुन्छ, सुधार्ने मौका दिइरहेको हुँदैन नि त। हामीले माया गर्ने चक्करमा चाहिँ यो गलत हो, यसलाई सुधार्नुपर्छ भन्ने लाइनमा हामीले नदिइसकेपछि दोहोरिराख्ने कमजोरीहरू, आफ्नो गल्तीहरू।
बच्चा त हो नि गरिहाल्छ, बच्चा त हो नि गरिहाल्छ भन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ त ठिकै हो, जहिलेसुकै चाहिँ त्यो भन्दाखेरि चाहिँ अनि ओके म त बच्चै हो, that's okay भन्ने खालको उसैलाई पनि त्यो खालको मेन्टालिटी विकास हुन सक्ने भयो।
अर्को कुरा अरूमा डिपेन्डेन्ट पनि बढी हुन सक्छन् यिनीहरू। डिमान्ड त उनीहरू एकदम डिमान्ड गरिरहेको हुन्छन्, तर कुनै पनि कुरा रिस्क लिएर आफै गर्छु भन्ने खालको चाहिँ अलिक कम कम हुन्छ कि यिनीहरूमा।
उनीहरूले त्यो डिमान्ड गरे पनि त्यसको लागि काम गर्न सक्ने चाहिँ नहुन सक्छ, किनभने उनीहरूले त्यो धैर्य त्यति धैर्य हुँदैन नि त। धैर्य गरेर पाएको भए पो होइन कुनै पनि कुराको भ्याल्यु हुन्छ। अनि त्यो हुँदाखेरि त्यसको लागि काम गर्ने, जति काम गर्नुपर्ने त्यति काम उतिखेरै त्यो छोडिदिने पनि हुनसक्छ क्या।
अरूले पुऱ्याइदिरहेको हुन्छ, त्यसले गर्दा अरूमा डिपेन्डेन्ट चाहिँ बढी हुन्छ यिनीहरू।
अरूमा डिपेन्डेन्ट हुने भयो, एकछिन काम गर्ने चाहिँ गर्ने भयो, भएन भने छोडिदिने भयो, त्यस्तो चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई।
पापाको परी भन्छ नि आजभोलि।
पापा कि परी। अलराइट, तेस्रो नेग्लेक्टफुल प्यारेन्टिङको बारेमा कुरा गर्दैछौँ, व्यवस्था गर्ने खालको। यो चाहिँ के हुन्छ यसमा?
यसमा चाहिँ यो नाम नै काफी छ होइन, जुन हामीले नेग्लेक्टफुल अथवा बेवास्ता गरिएको भनिसकेपछि बालबालिकाहरू आफ्नो तरिकाले चलिरहेको हुन्छ, त्यसमा बुवा आमालाई चाहिँ खासै ध्यान दिएका हुँदैनन्। बालबालिकाहरूको पालन पोषणमा कसरी हुर्काउने, कसरी के गर्ने भन्ने कुराहरूमा बाबुआमाको समय त्यति धेरै खर्च भइरहेको हुँदैन, उनीहरूले वास्ता गरिरहेको हुँदैनन्, आफ्नै तरिकाले चाहिँ बालबालिकाहरू हुर्किरहेको हुन सक्छन् यस खालको पेरेन्टिङमा चाहिँ।
हजुर, यो प्यारेन्टिङमा चाहिँ के हुने भयो त भन्दाखेरि बच्चाहरू सानैदेखि त्यो माया दया करुणाको चाहिँ नपाउने भइसकेपछि उनीहरू चाहिँ डिप्रेसनमा जाने होइन, आफूलाई रेस्पेक्ट नगर्ने, आत्मबलको कमी हुने। यो प्यारेन्टिङ स्टाइल चाहिँ सबैभन्दा वर्स्ट प्यारेन्टिङ स्टाइल भनेर पनि भनिन्छ। किनभने इभन अथोरिटेरियन प्यारेन्टिङमा पनि कम्तीमा पनि बच्चाको बारेमा सोचेको हुन्छ, बच्चाको बारेमा भने हुन्छ, ए नगर, यसो नगर, त्यसो नगर भने हुन्छ नि त। सो यसमा चाहिँ वास्तै नगर्ने खालको हुने भयो, अब टाइमै नहुने, वास्तै नगर्ने भइसकेपछि चाहिँ बालबालिकाहरू चाहिँ ड्रग एब्युजमा पर्न पनि सक्ने भयो, नराम्रो सङ्गतमा पर्न पनि सक्ने भयो, जे पनि हुन सक्ने भयो, अनि एब्युज पनि हुन सक्ने भयो, भाइलेन्स, सेक्सुअल भाइलेन्सहरू यस्ता कुराहरू पनि हुन सक्ने भयो यी बालबालिकाहरूलाई चाहिँ। किन भन्दाखेरि त्यो समय दिएको छैन, अनि कनेक्सन त हुने नै भएन।
समय दिएछ।
भोलि बिहान गएर यिनीहरूले आफ्नो प्यारेन्टसँग त कनेक्सन हुँदैन हुँदैन, उनीहरूले अरू अरू रिलेसनसिपमा पनि उनीहरूले दया माया करुणा देखाउन सक्ने र माया करुणा बुझ्न सक्ने नहुन सक्छ, किनभने उनीहरूले पाएको छैन नि त। That's why.
धेरै जसो पेरेन्ट्सहरू जो चाहिँ अहिले मोडर्न सोसाइटीमा जो व्यस्त पेरेन्ट्सहरू, उनीहरू चाहिँ व्यस्तताको बहानामा बालबालिकाहरूले के गरिरहेका छन् त भनेर उनीहरूमाथि हुन्छ नि निगरानी नगरिरहेको अवस्था छ। उनीहरूलाई एकदमै चाहिने जुन फ्रिडम दिइराखेको हुन्छ।
बच्चालाई व्यवस्था गरिदिइसकेपछि बच्चा चाहिँ डिप्रेसनमा जाने होइन, बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि चाहिँ बच्चाहरू चाहिँ यिनीहरू चाहिँ ड्रग एब्युजतिर पनि लाग्न सक्ने हुन सक्छन्। यो प्यारेन्टिङ स्टाइललाई चाहिँ one of the worst parenting style पनि भनेर भनिन्छ। पनि उनीहरूले आफ्नो बाउआमालाई माया दया करुणा दिन नसक्ने त हुँदै भए, अब पछि इभन उनीहरूको चाहिँ फर्दर रिलेसनसिपमा बस्दाखेरि आफ्नै वाइफलाई अथवा आफ्नो साथीहरूलाई पनि माया दया करुणा दिन नसक्ने खालका हुने भयो, महसुसै गर्न नसक्ने खालका हुन सक्ने भयो क्या। एउटा कुन सिङ्गरले चाहिँ एउटा गीत गाएको छ भनेको थियो, जसले चाहिँ मलाई चाहिँ सानोमा चाहिँ माया दया करुणा पाइएन, अहिले चाहिँ मलाई चाहिरहेको छ तर पाएको छैन भनेर चाहिँ भनेको हुन्छ क्या त्यसमा। तर कुरा चाहिँ के हो भन्दाखेरि डक्टर ग्याबर म्याटेले चाहिँ के भन्छ भन्दा उसलाई चाहिँ सानैदेखि चाहिएको थियो, त्यो उसले पाएन, ओके म नहुँदा पनि ठिकै छु भन्यो, तर पछि आएर चाहिँ उसलाई त्यो रियलाइज भयो क्या, मेरो त कोही पनि रहन्छ भन्ने खालको चाहिँ रियलाइज भयो भनेर चाहिँ भनेको छ क्या।
यिनीहरूले जति पनि कुराहरू सिक्छन् धेरैजसो आफ्नै भोगाइबाटै हुन्छ नि, आफैले कोसिस गर्दै गल्तीहरूबाट नै सिकिरहेका हुन्छन्, किनभने गाइड गर्ने मानिसहरू खासै कोही हुँदैन।
अनुभव सँगसँगै यिनीहरूलाई मेच्युरिटी आउने भयो, अनुभव नआएसम्म चाहिँ नआउने भयो।
हो,
एउटा कुरा डिप्रेसनमै जाने अनि आफूलाई आत्महानितिर पनि जान सक्ने भयो होइन, किन भए रोइराख्ने, मलाई त कसैले हेरेन, त्यस्तो पनि हुन सक्ने भयो।
जान सक्छन्। अहिले यो जुन व्यस्त भएका अभिभावकहरू छन्, जो आफ्नो काममा व्यस्त छन्, उनीहरूले चाहिँ बालबालिकाहरूलाई समय दिन सक्दिनँ, म बिच व्यस्त छु भन्दै गर्दाखेरि यस्तो खालको कतै पेरेन्टिङ शैली पनि मैले गरिराखेको छु कि यस्ता खालका नेगेटिभ असरहरू पनि भइरहेका छन् कि मेरो बालबालिकामा भन्ने विषयमा चाहिँ अभिभावकहरू सचेत हुन चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
त्यही भएर अघि भन्न खोजेको चाहिँ के हो भन्दा प्यारेन्टिङ चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ क्या। इभन गभर्मेन्टले पनि प्यारेन्टिङ सिकाउने हो कि नभए चाहिँ हामी यस्तै कुराहरू पढेर बुझेर सिकेर कसरी यो त्यो चेन्ज चाहिँ गर्नुपर्छ क्या। नभए चाहिँ होइन हामीले त बालबालिका हुर्काउँदैछौँ नि, हामी हाम्रो सबैभन्दा ठुलो कुरो हामीले बालबालिकालाई राम्रोसँग हुर्काउँ, उनीहरू राम्रो बनुन् भने त हो नि। हाम्रो कल्चरमा हामी बाख्रा पालन राम्रो हुन्छ भन्ने त छैन नि, हामीलाई त बच्चाहरू राम्रो हुन् भन्ने हुन्छ नि। सो I think
even बरु बाख्राको तपाईँले भन्नुहुन्छ, बाख्राको गाईको भैँसीको बरु धेरै चिन्ता हुन्छ मानिसहरूलाई होइन, जति आवश्यकताहरू हुन्छ त्यो पुरा भएको छ कि छैन भनेर। तर बालबालिकाहरू पनि हुर्किहाल्छन्, जन्मेपछि हुर्किहाल्छन् भन्ने खालको सोच भएका पनि धेरैजना हुनुहुन्छ,
पहिलेदेखि सोच हो कि त्यो पुरानो पुस्ताको सोच चाहिँ हस्तान्तरण भएको हो नयाँ पुस्तामा जस्तो लाग्छ।
बढी छ यो। हो।
अब त्यही तरिकाले नै हुर्काउने हो भने त होइन, हजुरआमाले जे गरिरहेछौँ त्यही गरिरहेछौँ भनेदेखि त होइन, अब हाम्रा बालबालिकाहरू चाहिँ अब अहिलेको नयाँ एजमा नयाँ युगमा च्यालेन्जेसहरू त त्यो त हामीले सिक्नुपर्छ जस्तो लाग्छ।
कतिपय सिक्नको लागि पनि त्यति इच्छुक हुनुहुन्न कि अब तैँले सिकाउनुपर्छ हामीलाई आफ्नो बच्चा हुर्काउनलाई, तिमीले आफ्नो तरिकाले गर, मलाई आफ्नो तरिकाले गर्नु देऊ, यसरी नै कतिवटा बच्चा हुर्काइसकेँ मैले।
त्यो चाहिँ सिक्न नखोज्नु भनेको चाहिँ एकदमै त्यो इजी स्टाइल हो क्या। जस्तो कि अथोरिटेरियन स्टाइल चाहिँ इजी स्टाइल भयो नि त, उसलाई टाइम दिनु परेन, यो गर त्यो गर भनिदिए भयो, राइट। त्यस्तो गर्ने भने फलफुल रोप्ने अथवा तरकारी खेतीबाली गर्दाखेरि पनि अहिले त चेन्ज हुँदै गयो नि त होइन, पहिला जसरी गर्यो त्यसरी त गर्दैन नि, राइट।
समय सँगसँगै चाहिँ हाम्रो बालबालिकाहरू पनि त पहिलाको जस्तो छैन नि, उनीहरूमा जुन विकासहरू पनि छिटो भइरहेको छ होइन।
हो, त्यो पहिलाको जस्तो स्थिति पनि त छैन नि, तर त्यो स्थितिसँगै हामीले चेन्ज गर्दै चाहिँ जानुपर्छ जस्तो लाग्छ समय सँगसँगै।
प्राथमिकतामा चाहिँ राख्नु पर्यो बालबालिकालाई।
नभए चाहिँ अब बालबालिकालाई टाइम दिनै नसक्ने भने त अब हामीले बालबालिका हुर्काउने कि नहुर्काउने भन्ने पनि सोच्नुपर्छ जस्तो लाग्छ।
हो, धेरै जसो आफ्नै समस्यामा आफ्नै कुराहरूमा फोकस्ड भइराख्ने, बालबालिकाले आफ्नो तरिकाले हुर्किहाल्छन् नि भने हुर्किन त हुर्किन्छन्, तर कस्तो भएर हुर्किन्छन् भन्ने कुरा विचार गर्नुपर्छ।
त्यसो गर्दा बच्चाहरू चाहिँ अब लड्ने पनि भए, बच्चाहरूलाई होइन अब डिफ्रेन्ट सङ्गतमा जान सक्ने भए, जे पनि हुन सक्ने भयो। सो अलिकति त्यो केयरफुल चाहिँ हुनुपर्छ हो। त्यसैको लागि चाहिँ हामी के कुरा गर्दैछौँ भन्दाखेरि अब अथोरिटेटिभ प्यारेन्टिङ, निर्णायक शैलीको बारेमा चाहिँ हामी अलिकति कुरा गर्छौँ। यो भिडियोमा चाहिँ हामीले अलिकति यसको बारेमा कुरा गरौँ, त्यसपछि चाहिँ हामी अथोरिटेटिभ प्यारेन्टिङ स्टाइललाई चाहिँ हामी एकदमै एउटा डिटेल भिडियो बनाएर त्यसको इफेक्ट्स होइन, प्यारेन्ट्सहरूले के गर्नुपर्छ अथवा प्यारेन्ट्सहरूले के गर्दा ठिक होला भन्ने खालको होइन, इभन प्यारेन्ट्सकै मेन्टल हेल्थको बारेमा चाहिँ एउटा अर्को भिडियो बनाउला जस्तो लाग्यो।
हामीले चार किसिमको पेरेन्टिङ स्टाइलको कुरा गर्दै गर्दा यो अर्को चौथो र अहिले हामीले भनिरहेका भन्दा अझै राम्रो खालको भनेर जुन चिनिने खालको शैली हो चाहिँ अथोरिटेटिभ, अर्थात् यसलाई आधिकारिक अभिभावकीय शैली पनि भनिन्छ। यो चाहिँ त्यो सबैको केही राम्रा गुणहरू यसमा पनि छन्। यसमा बालबालिका र अभिभावकको बिचको कनेक्सनको कुरा छ होइन, कनेक्सन राम्रो हुन्छ यसमा, दुवैजनाले आफ्नो कर्तव्यहरू पुरा गर्ने र एक्सपेक्टेसन पनि त्यस्तै खालको राखेको हुन्छ र दुवैजनाले मिलेर सहकार्यमा काम गर्ने हुँदाखेरि यसको रिजल्टहरू पनि राम्रो भएको पाइन्छ होइन।
Yeah yeah yeah
यसमा स्वतन्त्रता पनि हुन्छ बच्चालाई, त्यसपछि उनीहरूलाई अनुशासन पनि राखेको हुन्छ, पोजिटिभ डिसिप्लिनिङ पनि गरिरहेको हुन्छ यसमा होइन। यो कुराले गर्दा यो अझै अरूभन्दा राम्रो छ भनिन्छ।
yeah. So तपाईँले भने जस्तो यसमा चाहिँ सबै प्यारेन्टिङका यी तिनवटै प्यारेन्टिङ केही कुराहरू चाहिँ यसमा छन् क्या। जस्तो कि बच्चालाई चाहिँ अलिकति टाइम दिने सोच्नको लागि भन्ने पनि छ, जस्तो कि त्यो चाहिँ अब अनइन्भल्भ प्यारेन्टिङबाट पनि त्यसलाई लिन सकिन्छ अलिकति होइन। जस्तो कि अब बच्चालाई निर्णयमा संलग्न गराउने होइन, आफ्नो पनि केही कुराहरू राख्ने भन्ने कुराहरू चाहिँ अब अधिनायकवादबाट पनि आउन सक्छ, पर्मिसिभबाट पनि ल बच्चालाई भएको चाहिएको कुरा के चाहिँ चाहियो हो त भनेर दिने भन्ने कुराहरू सबैबाट मिक्स चाहिँ छ यो। तर त्यो भन्दै गर्दा यसमा चाहिँ के चाहिँ छ भन्दाखेरि बच्चालाई निर्णयमा संलग्न गराउने, बच्चाको कुराहरू सुनिदिने र आफू दुइटै मिलेर निर्णय गराउने भन्ने खालको चाहिँ शैली यसमा छ।
हो, यसमा चाहिँ बुवा आमाबाट पर्याप्त मात्रामा समय, माया, केयरहरू पाइराखेको हुन्छ बालबालिकाले, होइन? त्यसले गर्दाखेरि उनीहरूले आवश्यकता अनुसार उनीहरूलाई हौसला दिन सक्ने भए, उनीहरूको प्रगतिमा गाइड गर्न सक्ने भए। त्यसको बारेमा चाहिँ हामी डिटेलमा अर्को भिडियोमा सायद कुरा गर्छौँ।
सर्टकटमा अलिकति भन्दाखेरि जस बच्चा चाहिँ राम्ररी हुर्किने, बच्चाले टाइम स्पेस पाउने, बच्चाले निर्णय गर्न सक्ने हुन सक्ने भयो, बच्चा चाहिँ डिप्रेसनमा जानु परेन होइन, उनीहरूको मेन्टल हेल्थको च्यालेन्जेसहरू चाहिँ उनीहरूले कोप गर्न सक्ने आफै पनि होइन, बच्चाहरूले आफै निर्णय गर्ने पनि हुन सक्ने भयो।
हो हो हो।
सो त्यसैले चाहिँ अथोरिटेटिभ प्यारेन्टिङ अथवा निर्णायक शैली चाहिँ एकदम राम्रो हुन्छ, जहाँ चाहिँ अब बच्चाहरूले सेयर गर्नेदेखि, बच्चाहरूले निर्णय गर्नेदेखि, बच्चाहरूलाई टाइम दिनेदेखि एभ्रिथिङ is there.
हो।
हस्, thank you so much for watching our video. Bye.
नमस्कार।